रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन्। प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले।
कदाचित कुनै सेयर होल्डर या प्रमोटरले चोरेको पैसाले सेयर किन्या रहेछ भने अब के अनिल शाहलाई कारवाही गर्ने त?
15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरहर्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। सहकारीबाट 1 रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ?
सहकारीको पैसा अपचलनमा चाहिँ रवि लामिछानेमा कुनै पनि सबुत पाइएन भनेर स्पष्ट छ।
तपाईहरुले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको 1 रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन?
अरबौं रुपियाँ चाहिँ अपचलन भएको छ भनेर भनेको छ। त्यो अरबौं रुपियाँतिर पनि अलिकति सबैको ध्यान चाहिँ जाओस्।
वास्तवमा उहाँले प्रमाण छ प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ भनेर विराज भक्त श्रेष्ठले हिजो लेखिसक्नु।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अब म पनि एउटा वित्तीय संस्थाको सिइओ भएको भएर नि म प्रश्न के गर्न चाहन्छु भनेदेखि 2-3 पटक मैले सिइओ हुने मौका पाएँ। त्यो सिइओ हुँदाखेरि त्यो वित्तीय संस्थाको प्रमोटरहरू थिए, जोइन्ट भेन्चर भए, विदेशी प्रमोटरहरू थिए, स्वदेशी प्रमोटरहरू थिए, सेयर होल्डरहरू थिए। अब मैले संस्था चलाउँदाखेरि मैले पनि चेक काटेँ, तलब तिरेँ, प्रावधानहरू गरेँ, मार्केटिङ गरेँ, ब्रान्चहरू खोलेँ। अब कदाचित कुनै सेयर होल्डर या प्रमोटरले चोरेको पैसाले सेयर किन्या रहेछ भने अब के अनिल शाहलाई कारवाही गर्ने त? कि तपाईँले जुन ब्याङ्क चलाउनु भएको थियो त्यसको सेयर होल्डरले त चोरेको पैसाले तपाईँको सेयर किन्या रहेछ, त्यही भएर तपाईँमाथि कारवाही हुनु पर्यो भनेर भन्ने हो त? अब जसै कोहीले किराना पसल चलाइरहेको छ, उसले माल सामानहरू किन्छ, माल सामान किन्छ, थुप्रै मान्छेहरूबाट किन्छ। उसले किन्दाखेरि चाहिँ कुनै मान्छेले चाहिँ चोरेको माल लिएर आएर उसलाई बेचेको रहेछ, उसलाई थाहा छैन, उसले राम्रै मूल्यमा किन्यो, उसले बेच्यो भनेपछि आएर त्यो किराना पसलवालालाई समाउने त? तपाईँले यहाँ बेच्नु भएको माल त कोहीले चोरेको रहेछ हो, उसले भन्नु सक्छ कि हो मैले यो उहाँबाट किनेको हो, उहाँ होइन म पुलिसलाई बयान दिनु सक्छु भनेर, तर उहाँलाई त त्यो केही ऊ छैन नि होइन। त्यही भएर चाहिँ समितिले स्पष्ट रूपले दिइसकेको छ कि सहकारीबाट चाहिँ केही ठगी भएको छैन है, त्यसमा चाहिँ केही पनि ठोस ऊ रवि लामिछानेको संलग्नता देखिएन भनेर।
त्यसमा रवि लामिछानेको संलग्नता देखिएन भन्नु।
अब त्यो पैसा आइसकेपछि अघि मैले भनेको जस्तो मलाई लाग्छ अब त्यसमा चाहिँ उहाँ चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँको कामै चलाउने हो नि, संस्था चलाउने, त्यो भएर चाहिँ त्यसमा कति ऊ हुन्छ, त्यसमा पनि होइन छानबिन गर्ने हो, त्यो चलाउँदाखेरि के भयो भनेर त्यो जुन चाहिँ सरकारले गर्ने अधिकार छ त्यो गर्नुहोस् भनेर भनेको छौँ। जस्तै यो समिति बनाउँदाखेरि पनि बनाउनुहोस् भनेर भनेकै थियौँ। अगाडि बढौँ यसबाट, के देश निर्माण गर्नु छ, एउटा कुरामा नअड्किराखौँ। हामी त के भन्छौँ भनेदेखि चाहिँ त्यो समितिले फेरि अर्कोतिर कति अरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ भनेर भनेको छ, त्यो अरबौँ रुपियाँतिर पनि अलिकति सबैको ध्यान चाहिँ जाओस् होइन। एकजनाको 2 करोड रुपियाँ 3 करोड रुपियाँमा चाहिँ हाम्रो पुरा देश केन्द्रित हुने, उतातिर अरबौँ रुपियाँ अपचलन गर्ने मान्छेहरूको चाहिँ कोही कुरै नगर्ने, त्यो चाहिँ नहोस्। दोषीलाई कानुनी रूपमा जे कारवाही हुनुपर्ने हो त्यो होस् भन्ने छ।
जस्तो तर समितिकै सभापतिले पनि क्लिन चिट दिएको छैन भन्नुभएको छ, तर तपाईँहरूको पार्टी सभापतिले होइन म त क्लिन चिटेड भएँ है, मलाई चाहिँ अब रहेन है त्यो दाग धब्बा भन्नुभएको छ। कसरी हेर्नु भएको छ हिजोको प्रतिवेदन? तपाईँले पनि पढिसक्नु होला पक्कै।
त यहाँकै पहिलो प्रश्नमै छ नि, क्लिन चिट केमा दिएको छ भनेदेखि सहकारीको पैसा अपचलनमा चाहिँ रवि लामिछानेमा कुनै पनि सबुत पाइएन भनेर स्पष्ट छ। अर्को चिज उहाँले के भन्नुभएको छ, तर त्यो सहकारीकै पैसा गएको गोर्खा मिडियामा हो र त्यो गोर्खा मिडियाको पैसालाई चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँले चाहिँ चेक काटेर त्यसको प्रयोग गर्नुभएको छ। के प्रयोग गर्नुभयो त्यो सहकारीबाट आएको प्रयोग हो, त्यसमा हेर्नुपर्छ भन्नुभएको छ। त्यो हामीले भनेकै छौँ, हेर्नुभएको छ।
जस्तो तपाईँहरूको पार्टीलाई एउटा प्रश्नसँग दिशा नभएको, नीति नभएको पार्टी भनेर चाहिँ अरू पुराना पार्टीहरूले चाहिँ आक्षेप लगाइराख्नु भएको छ। के छ यो भेलाले तपाईँहरूको पार्टीको सिद्धान्त, नीति, दृष्टिकोण क्लियर गर्छ कि के छ, केमा केन्द्रित हुन्छ यो भेला?
सर्वप्रथम त पुरानो पार्टीहरूले धेरै पसिना बगाए, धेरै बुद्धि चलाए, धेरै बलिदानहरू दिएर हाम्रो देश यहाँ पुगेको छ। उहाँहरूको स्पष्ट नीति छ, उहाँहरूको स्पष्ट कार्यक्रम छ। म यहाँहरूलाई सोध्न चाहन्छु, त्यो स्पष्ट कार्यक्रम, स्पष्ट नीतिले हाम्रो देश आज जहाँ पुगेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? स्पष्ट नीति, स्पष्ट कार्यक्रम छ भनेर चाहिँ गलत बाटोमा हिँड्यो भनेदेखि सही गन्तव्यमा कहिले पनि पुगिँदैन है। जहिले पनि भनिन्छ तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ? ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्। हाम्रो पनि गन्तव्य छ, हाम्रो पनि नीति छ। त्योभन्दा पनि बढी ठुलो कुरा भनेको चाहिँ नेपाली जनताको आशा आकाङ्क्षा, नेपालमै बस्ने, खाडी क्षेत्रमा होइन, कोरिया मलेसियामा बस्ने, अस्ट्रेलिया अमेरिका युरोपमा बस्ने नेपालीहरूको र नेपालमै बस्ने नेपालीहरूको चाहिँ एउटा आशा बोकेको पार्टी चाहिँ हामी हौँ। यो घन्टी छ नि, यो घन्टी बजाउने भनेको के हो भनेर म भन्छु, जब चाहिँ कोही मान्छे सबै ठाउँबाट निराश हुन्छ नि, अनि ऊ कहाँ जान्छ? ऊ भगवान्तिर जान्छ। भगवान्तिर जाँदाखेरि मन्दिरभित्र पस्दाखेरि पहिला हामी के गर्छौँ? घन्टी बजाउँछौँ। त्यही भएर नीति, कार्यक्रम, दिशाको कुरा नगर्नुहोस्, अब आशा बोकेर अगाडि जाने हो। म हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छु सबै राजनीतिक दलहरूलाई है, जुन राणा शासनले पनि ब्रिटिसबाट बचायौँ भन्छौँ होइन, त्रिभुवन सरकारले प्रजातन्त्र लिएर आउनुभयो, बीपी कोइराला, सुवर्ण शमशेरजी हुनुहुन्छ होइन, हाम्रो अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रचण्डजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इतिहास रचाउनु भएको छ, नेपाल बचाउनु भएको छ, त्यही भएर आज नेपाल छ। अब प्रश्न यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? हामी इतिहास रचाउनेमा उहाँहरूले के गर्नुभयो भन्ने हुन्छ, हामी हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छौँ। अब हामी भविष्य बनाउनेतिर लम्किन्छौँ। यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्। होइन, जसरी पर्यटक नेपाल आउँछ, के हेर्न आउँछ पर्यटक? भक्तपुर होइन, बसन्तपुर, ललितपुर हेर्न आउँछ, हाम्रो स्तूपा हेर्न आउँछ, हाम्रो लुम्बिनी हेर्नु, पशुपतिनाथ हेर्न आउँछ। यो पुस्ताले यो पुस्ताभन्दा अगाडि बनाएको के हेर्न आउँछ? के हेर्नु आउँछ? दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, बाहिरको सहरहरू हेर्नुहोस्, सबै चिज, अधिकांश चिजहरू यो पुस्ताले बनाएको छ। हामी हाम्रो इतिहासमै रमाएर बसिरहेको छौँ, पुर्खाहरूले जे बनायो त्यसमै चाहिँ हामी हाम्रो देश चलाइरहेको छौँ। अब इतिहासमा हामी रमाउनुपर्छ, हामी इतिहासको गर्व गर्नुपर्छ, तर हामीले हाम्रो भविष्य पनि हेर्नुपर्छ। भविष्य भोलिको पुस्तालाई मात्र होइन, आजको पुस्तालाई पनि हेर्नुपर्छ। भविष्य भनेको भोलिको पुस्तालाई होइन, म भन्छु वर्तमानको लागि हो। त्यही भएर युवाहरू, भोलि तपाईँहरू नेतृत्व गर्ने भन्ने होइन, तपाईँहरूको नेतृत्व भनेको आज चाहिन्छ। यो भन्दै चाहिँ अब मनिषजी पनि आउनु भएको छ, ए बोल्नु भइसक्यो ल। त्यो भएको भएर चाहिँ म स्पष्ट छु कि जब यहाँले भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, हाम्रो सोच, हाम्रो विचार के हो भन्दाखेरि हाम्रो विचार फरवर्ड लुकिङ छ। हामी नकारात्मक सोचमा छैनौँ। हिजोमा हामी धेरै धेरै गर्व गर्छौँ। मैले भने नि, मैले नै हात जोडेर हाम्रो राजनीतिक दलहरू सबैलाई भन्छु कि यहाँहरूले गर्नु भएको पसिना बगाउनु भयो, बुद्धि चलाउनु भयो, त्यही भएर हामी आज यहाँ छौँ। तर भविष्य बनाउने हो भनेदेखि चाहिँ होइन, नेपालमा पर्यटक आउने ती सिर्फ हाम्रो पुर्खाले बनाएको भक्तपुर, बसन्तपुर र ललितपुर हेर्नलाई मात्र होइन, तर यो पुस्ताले बनाएको काठमाडौँ पनि हेर्न आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र।
यति ग्रान्ड राष्ट्रिय भेला गर्दै हुनुहुन्छ, शुभकामना।
सर्वप्रथम त म यहाँको शुभकामना प्रेमपूर्वक ग्रहण गर्न चाहन्छु र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हाम्रो राष्ट्रिय भेलाको सकारात्मक सन्देश देश विदेशमा प्रवाह गर्नका लागि तपाईँहरूले जुन उपस्थिति आज जनाइदिनु भयो, यसको लागि म तपाईँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु।
जस्तो दाइ हिजो सहकारीको रिपोर्ट आइसकेपछि रास्वपाका कार्यकर्ताहरूमा एकदम उत्साह छाएको छ होइन?
पहिलो कुरा त हामी कहाँ कार्यकर्ता हुँदैनन्, हामी कहाँ सदस्यहरू मात्र हुन्छन्। जहाँसम्म उत्साहको प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो। पार्टी सभापतिले पनि भन्नुभयो जो केन्द्रीय समितिको बैठकमा, र त्यही कुरा म आज तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र? किनभने हामीलाई पहिल्यैदेखि दृढ विश्वास थियो। वास्तवमा न्यायको विजय भएको छ। हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ।
कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
तर त्यो 85 करोड जुन गोर्खा मिडिया नेटवर्कको विषय आएको छ त्यसको जवाफदेही त रवि हुनुपर्छ, उनका मात्रै सिग्नेचर छन्, त्यो त सहकारीको पैसा हो भन्छ नि अरू राजनीतिक दलहरूले।
हेर्नुहोस् सबै यो कस्तो भने उम्किन गाह्रो भयो, किनभने प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन, कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो। जहाँसम्म एउटा प्रबन्ध निर्देशकको हैसियतले संस्थामा आएको रकम जुन बेइमानीपूर्वक स्रोत ढाँटेर, तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट एक रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो, रवि लामिछानेको विषयमा यही उदाहरण लाग्नु।
रमेशजी, जस्तो कि तपाईँले भनेअनुसार अहिले जुन समग्र तपाईँले प्रसङ्ग जोड्नुभयो, यसले चाहिँ भोलिको दिनमा राजनीतिक एउटा लबिङको लागि या त फेरि चाहिँ केही गर्न सकिन्छ कि, यतातिर कङ्ग्रेसको पनि नाम आइरहेको बेला, धनराज गुरुङको नाम जोडिरहेको बेला उहाँहरूले कङ्ग्रेसकै तर्फबाट बढी चाहिँ यो प्रसङ्ग उठेको छ।
हजुर,
रवि लामिछानेले आफूलाई दोषी निर्दोष भनेर हिँड्न मिल्दैन भनेर कङ्ग्रेसले भनिरहेको बेला चाहिँ कतै राजनीतिक यो सेटिङको लागि या त फेरि चाहिँ केही मिलाउन सकिन्छ कि भनेर यो आवाज त उठिरहेको छैन संसदमा या संसद बाहिर।
हामी कुनै पनि प्रकारको राजनीतिक सेटिङमा सहभागी हुँदैनौँ, कुनै पनि प्रकारको बदनियतपूर्ण सेटिङमा हाम्रो हिस्सेदारी रहँदैन। हामी सहकारी पीडितहरूको पक्षमा सबभन्दा बुलन्द आवाज उठाइरहेकै थियौँ, उठाइरहन्छौँ। हामीले त सहकारी पीडितहरूका समस्या समाधानका उपायसहितको समाधान पत्र नै प्रस्तुत गरेका हौँ। अब नेपाली जनताले हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर। त्यसकारण रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन् भन्ने मलाई लाग्छ।
आम जनताले चाहिँ कसरी हेर्ने यो प्रतिवेदनलाई चाहिँ, किनकि अहिले पनि यो ठ्याक्कै यथायकिन रूपमा चाहिँ रवि निर्दोष नै हुन् भनेर चाहिँ आँखा चिम्म गरेर भन्न मिल्ने अवस्थामा छैनन्। अहिले जनता दिग्भ्रमित भइरहेछन्, दुईवटा पक्षमा अब हो कि होइन कि हो पो कि भन्ने भइरहेछ।
यो होइन दिग्भ्रम,
यो लुप होल्स कतै छ? अझै पनि त्यो सङ्कट टरेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
कतै कुनै लोपहोल छैन। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? कि ऊ ब्ल्याकलिस्टमा परेको हुनु पर्यो, कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो, कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4K भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
व्यावहारिक पाटोबाट हेर्दाखेरि तपाईँको प्रसङ्ग कतिपय ठिक होला, प्रतिवेदनको र कानुनी प्रक्रियाबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेसलाई कसरी कन्भिन्स गर्नुहुन्छ, खास गरेर गगन थापालाई, विश्वप्रकाश शर्मालाई, प्रकाश शरण महतलाई, उहाँहरूले त सिधै भनिराख्नु भएको छ कि उहाँ अहिले सङ्कटमा हुनुहुन्छ, पूर्ण रूपमा निर्दोष भनेर हिँड्न मिल्दैन भनेर उहाँहरूले भनिरहेको बेला यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरवार्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन, हामीले बुझाउनु पर्ने जनतालाई हो। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरूमा त कुनै प्रकारको इमान, धर्म, राजनैतिक संस्कार नै त्यसको कुनै अवशेष नै बाँकी छैन। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। निदाएकोलाई बिउजाउन सकिन्छ, तर बिउजी बिउजी बुझ पचाउनेलाई फेरि बिउजाउन सकिँदैन। संसदीय छानबिन समितिले हाम्रो पार्टी सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिइसकेको छ। सहकारीबाट एक रुपियाँ पनि रवि लामिछानेको नाममा कतै आएको छैन।
गगन थापाले यसै मुखमा चाहिँ दही जमाएर बस्नु होला जस्तो लाग्छ तपाईँलाई? अब
होइन, गगन थापाको विषयमा मैले धेरै बोल्नै पर्दैन। आदरणीय दाई विराज भक्त श्रेष्ठको हिजोको स्ट्याटस काफी छ। वास्तवमा उहाँले प्रमाण छ प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ भनेर विराज भक्त श्रेष्ठले हिजो लेखिसक्नुभयो।
अझ अब तपाईँहरूकै पूर्व महामन्त्री उहाँले पनि स्ट्याटस मार्फत चाहिँ असन्तुष्टि नै व्यक्त गर्नुभएको छ, कतै न कतै शङ्काको घेरा छ है भनेर भनिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
आफ्नो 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 सामाजिक र राजनैतिक व्यक्तित्व जुन शक्तिले स्थापित गरिदियो त्यही शक्तिलाई स्वार्थ केन्द्रित भएर साइड किक हान्न सक्ने कृतज्ञ अथवा एक प्रकारले मानसिक स्वास्थ्यमै प्रश्न भएको व्यक्तिको विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन।
मानसिक सन्तुलन नै बिग्रेको भन्नुहुन्छ तपाईँहरू सबैले। यसरी एउटा व्यक्तिकोलाई चाहिँ व्यक्तिगत रूपमा लालछान लाउन मिल्छ?
लान्छना लगाएको होइन, प्रश्न उठाएको हो। तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ त यो लान्छना लगाएको हो र?
व्यक्तिगत तौरबाटै मानसिक सन्तुलन बिग्रेको छ भनिरहँदा त
कहाँ ठहर गरेँ मैले? मैले कुनै मेडिकल सर्टिफिकेट प्रस्तुत गरेर प्रश्न उठाएको पो त। उहाँ पार्टीको सुन्नु न, होइन होइन, उहाँले मेरो पार्टी हाँकिरहन्जेल रवि लामिछाने निर्दोष हुनुहुन्थ्यो, पूर्ण निर्दोष हुनुहुन्थ्यो।
तपाईँको पार्टी हाँकेको व्यक्ति हो नि त उहाँ त।
अब अहिले उहाँको प्रतिकूल स्थिति हुने बित्तिकै अचानक फेरि उहाँले दोषी देख्न थाल्नुभयो। यो त कस्तो हो भने पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी।
अब धनराज गुरुङको प्रसङ्गमा चाहिँ के हुन्छ? नेपाली कङ्ग्रेसका उपसभापति जसरी अहिले मुछिएका छन्, यो प्रसङ्गलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हामी हप्ता 10 दिन अगाडिदेखि नै यो भेलाको लागि तयारीमा थियौँ। हामी सम्पूर्ण केन्द्रीय सदस्यले विभिन्न उपसमितिहरू बनाएर विभिन्न कामहरू बाँडफाँड गरेका थियौँ। हामीले लगभग यहाँको हलको क्षमता अनुसारको अपेक्षा गरेका थियौँ। लगभग हामी त्योभन्दा लगभग दोब्बर जस्तोमा पुग नपुग। आज बिहानको रेकर्ड अनुसार 2000 भन्दा बढी रजिस्ट्रेसन भइसकेको छ। हम्बे हम्बे परे पनि तैपनि हामी सक्दो म्यानेज गर्ने तयारीमा छौँ।
तपाईँहरूको के छ आजको कार्यक्रमहरू के कस्तो रहेको छ र भोलि कुन मोडमा पुगेर यो राष्ट्रिय भेला टुङ्गिन्छ, यसले कस्तो सन्देश दिन्छ, के छ तपाईँहरूको त्यो तयारी चाहिँ?
तयारी विभिन्न विभागहरूको प्रस्तुति छ। सभापतिज्यूको राजनीतिक प्रतिवेदन प्रस्तुति छ भोलि र सातवटै प्रदेशका प्रदेश सभापतिज्यूहरूको राजनीतिक दस्तावेजहरू पनि प्रस्तुत गर्नुहुन्छ उहाँहरूले। अनि हाम्रो आर्थिक प्रतिवेदन, यस्तो खालको विभिन्न सेड्युलहरू छ र हामी प्रत्यक्ष हाम्रा साथीहरूसँग हामी के भइरहेछ पार्टीभित्र हामी एक आपसमा छलफलको एउटा सेड्युल पनि छ र भोलि यी सबै कुराहरूको प्रश्नोत्तरको कार्यक्रमसहित हामी भोलि बेलुकाको खाना खाइसकेपछि मात्रै हामी यो प्रोग्राम अन्त्य गर्छौँ।
जस्तो पछिल्लो समय रास्वपाभित्र पनि विभिन्न एकपछि एक श्रृङ्खलाबद्ध चाहिँ काण्डहरूमा रास्वपा मुसिँदै गर्दा, रास्वपा नेतृत्व मुसिँदै गर्दा चाहिँ कार्यकर्ताहरूमा चरम निराशा छ भन्ने एक किसिमको बाहिर चर्चा रहन्थ्यो। यो राष्ट्रिय भेलाले के छ, कतिको त्यो के गुनासोहरू के कतिको आइरहेको छ नेतृत्वमाथि, तपाईँहरूमाथि?
अब चर्चा त बाहिर रहिरहन्थ्यो, रहि नै रहिरहेको छ, सबैले देखिरहनु भएकै कुरा हो। र पार्टीप्रति वितृष्णा भन्दा पनि हामीले 1200-1300 जना मात्रै हाम्रा टिमलाई चाहिँ यहाँ चाहिँ म्यानेज गर्ने तयारीमा थियौँ। एक्कासी हाम्रो यो देखिरहनु भएको छ, हाम्रा साथीहरू 1300को डबल भएर आइरहनु भएको छ। यसले नै एउटा उदाहरण प्रस्तुत गर्छ जस्तो लाग्छ मलाई।
अब के छ रास्वपाको आगामी नीति कार्यक्रमहरू के कस्तो ल्याउँछ यो भेलाले? तपाईँहरूको अधिवेशनको पनि मिति तोक्ने भनेको छ, के कस्तो हुन्छ लगभग, अब कसरी जान्छ अगाडि?
अब हामी केन्द्रीय कमिटीको मिटिङ बसिरहेका छौँ। एक दुई दिनमा हामी मिटिङमा भएको विस्तृत छलफलमा निस्केका कुराहरूलाई हामी सार्वजनिक गर्नेछौँ। त्यसपछि तपाईँहरूले प्रष्ट रूपमा पाउनुहुनेछ। एक दुईवटा कुरामा हामी अड्किरहेको छौँ, त्यसमा फेरि हामी विस्तृत छलफल गरेर मात्रै त्यो मिडियामा ल्याउँछौँ। पक्कै पनि यसले राष्ट्रिय भेला लगतै हामी सायद भोलि नै एनाउन्स हुन्छ होला हाम्रो महाधिवेशनको बारेमा पनि। पक्कै हामी वैशाखमा महाधिवेशन गर्ने तयारीमा छौँ हामी।
जस्तो तपाईँहरूको पार्टीले त हामी कुनै पनि व्यापारिक पक्षसँग चाहिँ चन्दा पनि उठाउँदैनौँ, कसैको चाहिँ सहयोगहरू पनि त्यसरी लिँदैनौँ भन्दै गर्दा यसरी एकदम ग्रान्ड गर्नुभएको छ कार्यक्रम पनि, अर्थ जुन व्यवस्थापन चाहिँ कसरी गर्नुभयो रास्वपाले?
हो, देख्दाखेरि त्यस्तो छ, तर हाम्रो हरेक आज यहाँ आउने साथीभाइहरू, हाम्रा शुभेच्छुकहरूले र हाम्रो पार्टीमा लागेका विभिन्न लिडरहरूले इभन सबैजनाले 1500 रुपियाँ रजिस्टर गरेर आउनु भएको छ, पूर्वदेखि पश्चिमसम्मका साथीहरूले। र उहाँहरूलाई म्यानेज गर्न हामी आफैले चाहिँ स्वैच्छिक पैसा, केही पैसाहरू हामी पार्टीभित्रकै साथीहरूले सङ्कलन गरेर उहाँहरूको 2 रातको बस्ने व्यवस्था पनि हामीले मिलाएका छौँ। र त्यो उहाँहरूलाई हामीले एक दिनको 2 दिनको खानाको लागि हामीले 1500 उठाएको छौँ। त्यसबाट पनि केही बचत हुन्छ होला पक्कै। हामी कसैलाई हामीले चाहिँ चन्दा देऊ भनेर मागेका छैनौँ। हामीले खानेपानी पनि बोतलमा रिफिल गरेर खाउँ है साथीहरू, इकोनोमिक बनाउँ भनेर त्यो हिसाबले हामीले म्यानेज गरेका छौँ। सायद हामी अरूभन्दा यसैमा फरक छौँ, यहीँबाटै सुरु हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँहरूलाई सफलताको शुभकामना।
Thank you very much. Thank you सम्पूर्ण।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।